नमस्कार दर्शकवृन्द, जनताको अधिकार हेरेर बस्नुहुने यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। जनताको अधिकारमा यहाँहरूले आवाज बिनेहरूको आवाजलाई प्रस्तुत गर्दै र देशको समसामयिक विषयमा पनि हामीले भलाकुसारी गर्दै आइरहेका छौँ र विशेष गरी जनताको अधिकारमा हामीले राज्यदेखि पछि परेका आवाज बिनेहरूको आवाजलाई प्रस्तुत गर्दै र सम्बन्धित निकायलाई घचघचाउने काम पनि गरिरहेका छौँ र देशको समसामयिक विषयमा पनि छलफल गर्दै आइरहेको यहाँहरूलाई अवगतै छ। सोही क्रममा आज हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं अखिल नेपाल महिला सङ्घका क्रान्तिकारी नेता बन्धु चन्दजी हुनुहुन्छ। उहाँले चाहिँ कम्युनिस्ट पार्टीमा लामो समय राजनीति गरेर एउटा समाजमा आफ्नो एउटा छवि बनाउनु भएको छ। अहिले पनि निरन्तर उहाँ चाहिँ राजनीतिक क्षेत्रमा लागेर कसरी समाजमा भएका विकृति, विसङ्गति र महिलामाथि भएका विभेदलाई चाहिँ निर्मूल पार्न सक्छ भनेर चाहिँ उहाँ सक्रिय राजनीति गरिराख्नु भएको छ। उहाँसँग हामीले भलाकुसारी गर्नेछौँ। दर्शक पनि हाम्रो साथमा रहनुहोला। यहाँलाई जनताको अधिकार कार्यक्रम हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
आजभोलि केमा व्यस्त हुनुहुन्छ? किनभने यहाँ चाहिँ लामो समय राजनीतिमा लागिराख्नु भएको छ। के छ अवस्था अहिलेको राजनीति अवस्था?
आजभोलि हामी खास गरेर साङ्गठनिक कामहरूमै अलिक बेसी व्यस्त छौँ। अब राजनैतिक परिस्थिति त अब तपाईँ हामीले देखेकै छौँ होइन। देशमा गणतन्त्र स्थापना भएको छ, अब संविधान सभाबाट संविधान बनेको छ भनिएको छ। तर जुन उद्देश्यले नेपाली जनताले ठुलो बलिदान गरेर, ठुलो त्याग गरेर नेपालमा चाहिँ राजनीतिक परिवर्तन ल्याउनलाई जुन खालको भूमिका खेले त्यो अनुसार जनताले अहिले चाहिँ राहत पाइराखेको अथवा त्यो अनुसारको अधिकार पाइराखेको अवस्था छैन। त्यसैले हामीले यो जनताको अधिकारलाई कसरी स्थापित गर्न सकिन्छ, अधिकारलाई कसरी प्रत्याभूति दिन सकिन्छ र आम जनतामा हामीले चाहिँ कसरी जनतालाई अधिकार सम्पन्न बनाउने भन्ने बारेमै हामी चिन्तन मनन गर्छौँ र त्यही अनुसार नै हाम्रा साङ्गठनिक कामहरू अगाडि बढिरहेका छौँ।
त्यही अनुसार लागिराख्नु भएको छ। किनभने हिजोको दिनमा यहाँहरूले 12 वर्ष जनयुद्ध, सशस्त्र जनयुद्ध लड्नुभयो होइन, ती निमुखा जनताहरूको लागि लड्नु भएको थियो नि त होइन। त्यो लड्दाखेरि पनि अहिले देशमा संविधान आइसकेको छ, देशको संरचना पनि फेरिसकेको छ नि त होइन। एउटा दस्तावेजमै नै संविधान आइसकेर विभिन्न नीति नियम कानुनहरू बनिसकेको अवस्था छ, तर पनि जनताले राहत नपाएको, जनताले चाहिँ पाउनुपर्ने हक अधिकार पाउन नसकेकोमा चाहिँ यहाँहरूलाई चाहिँ अलि वितृष्णा भएको कुरा यहाँले भन्नुभएको छ कि होइन। अब के हुन्छ त, हिजोको दिनमा जनताले अधिकार नपाएर यहाँहरू सशस्त्र जनआन्दोलनमा होमिनु भयो नि त होइन। यदि फेरि पनि ती निमुखा जनताको लागि यहाँहरूले जुन लड्नु भएको थियो, आन्दोलन गर्नुभएको थियो, अब फेरि फेरि आन्दोलनको पाटोमा जाने कि त्यसको उपाय के हुन्छ त अब जनताको हक अधिकारको लागि?
जनताको लागि आन्दोलन त अब जनताका आवश्यकता, देशको आवश्यकताले निरन्तर अगाडि बढिराख्ने प्रक्रिया हो यो। कहिले त्यसको चाहिँ अलि उभारमा हुन्छ आन्दोलनको, कहिले चाहिँ उतारमा हुन्छ होइन, कहिले सुसुप्त हुन्छ। यो त अब निरन्तर रूपमा चलिरहने प्रक्रिया हो आन्दोलनको प्रक्रिया। तर हामीले चाहिँ खास गरेर बुझ्नुपर्ने के छ भने नेपालमा पुरानो राज्य व्यवस्था जुन थियो, सामन्तवादी राज्य व्यवस्था भनेर भन्छौँ हामीले, त्यो राज्य व्यवस्थाले वास्तविक गरिखाने जनताको अधिकारलाई सुनिश्चित गर्न सकेन भनेर त्यो राज्य व्यवस्थालाई परिवर्तन गरेर जनताको वास्तविक अधिकार सम्पन्न गराउने जनवादी राज्य व्यवस्थाको लागि हामीले चाहिँ आन्दोलन गरेका थियौँ, क्रान्तिको लागि भनेर आन्दोलन गरेका थियौँ र त्यही प्रक्रियामा चाहिँ त्यसको नेतृत्व तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादीले लिएको थियो र माओवादीको नेतृत्वमा भएको 10 वर्षे जनयुद्धमा सम्भवतः नेपालको इतिहासमा निकै ठुलो महत्त्वपूर्ण आन्दोलन थियो र सबैभन्दा पछाडि परेका, सबैभन्दा पिँधमा रहेका वर्गको अधिकारको लागि लडेको आन्दोलन हुँदा त्यो वर्गलाई राजनैतिक हिसाबले सचेत बनाउने, सबै हिसाबले आफ्नो अधिकारलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने कुरामा त्यो आन्दोलन निकै ठुलो भूमिका निर्वाह गर्यो। र 62-63 को जनआन्दोलन पश्चात नेपालमा अलिकति राजनीतिक प्रत्याभूति हुने खालको, जस्तै नेपालमा गणतन्त्रको घोषणा भयो, राजनीतिक प्रणालीमा चाहिँ समानुपातिक समावेशी प्रतिनिधित्वको कुरा भयो, यस्ता यस्ता कुराहरूलाई चाहिँ अलिकति सम्बोधन गर्ने खालको त भयो। यो सबै हुँदाखेरि जनतालाई एउटा अधिकार हामीले पायौँ अथवा व्यवस्था परिवर्तन भयो भन्ने खालको अनुभूति त सामान्यतया भयो। तर अहिले आएर हामीले हेर्दा के देख्छौँ त भन्नु चाहिँ नि देशमा व्यवस्था त परिवर्तन भयो तर जनताको अवस्था परिवर्तन हुन सकेन।
त्यही
त्यसकारण जनताको अवस्था परिवर्तन गर्नलाई फेरि पनि हामीले चाहिँ निरन्तर आन्दोलन गर्ने, जनतालाई सचेत बनाउने र यो अवस्थालाई हामीले कसरी परिवर्तन गर्न सक्छौँ भन्ने दिशामा चाहिँ जनतालाई गोलबन्द गरेर अगाडि बढाउन जरुरी छ। हामी त्यही काममै निरन्तर रूपमा लागिरहेको।
त्यसरी चाहिँ यहाँ लागिराख्नु भएको छ। यहाँको श्रद्धेय अध्यक्षज्यू विप्लवज्यूले पनि पटक पटक चाहिँ अब अहिलेका जति पनि अब गठबन्धनका सरकार होस् या त विभिन्न दलका, अब यहाँहरू हिजो कुनै बेला चाहिँ अब प्रचण्ड पथसँगै अब निकटमा हुनुहुन्थ्यो नि त, उहाँहरूलाई चाहिँ बेला बेलामा उहाँले चाहिँ हामी फेरि पनि आन्दोलन गर्छौँ, सशस्त्र जनआन्दोलन गर्छौँ भनेर चाहिँ भनिराख्नु भएको छ कि होइन? उहाँको यो बोली चाहिँ कतिको अब व्यवहारमा लागु होला त?
अब
यदि साँच्चै नै जनताले न्याय नपाएपछि त आन्दोलनमा त उत्रिनु पर्ने अवस्था आयो नि त।
हाम्रो अपेक्षा र हामीले आशा गरेको पनि के हो भने हिजो जनयुद्धको नेतृत्व गरेर आउने प्रचण्ड कमरेडले जुन भूमिका निर्वाह गर्नुभयो, जनताको अवस्था बदल्ने आन्दोलनमा पनि उहाँले नेतृत्व गर्नु पर्थ्यो भन्ने हो। तर पछिल्ला शान्ति प्रक्रिया पछाडि उहाँहरू चाहिँ सरकारमा जाने, संविधान निर्माण जाने र संसदीय व्यवस्था जसरी स्थापना भयो त्यसलाई चाहिँ स्वीकारेर अगाडि बढ्ने स्थिति भइसकेपछि त्यो अवस्था परिवर्तन भएको हामीले पाउन सकेनौँ। त्यसैले यो आन्दोलनलाई निरन्तर अगाडि बढाउनु पर्छ भन्ने कुरा, खास गरेर बदलिँदो परिस्थितिमा नेपाललाई कसरी नयाँ ढङ्गले अगाडि बढाउन सकिन्छ भनेर नै हाम्रो पार्टीका महासचिव कमरेड विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको गठन, यसका लामो प्रक्रिया छ, अहिले त्यतातिर नजाउँ होइन, समय लाग्छ।
त्यही त। अब यो लामो प्रक्रिया भन्दाखेरि त अब समय पनि लाग्ने भयो। जस्तै यहाँका भनौँ न भर्खरै महासचिवले चाहिँ भन्नुभयो नि त होइन, एकदमै सक्रिय भएर लागेको र खबरदारी गरिरहेका छन् अन्य दलहरूलाई पनि। जस्तै यहाँले पनि लामो समय एउटा कम्युनिस्ट राजनीतिमा होमिएर जुन आन्दोलन गरिराख्नु भएको छ, यहाँ आफै भुक्तभोगी हुनुहुन्छ। सशस्त्र जनआन्दोलनमा पनि यहाँले विभिन्न खालको अब घटना परिघटना प्रत्यक्ष देख्नु भएको छ नि त होइन। त्यो अवस्थामा यहाँले भोगेका त्यस्ता जुन स्मरणहरू हुन्छ नि त, अहिले पनि मैले भन्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त, केही छ त्यस्तो?
त्यस्तो अब जनयुद्धका त हाम्रा अब थुप्रै अनुभूतिहरू छन् लडाइँका।
किनभने हिजो यहाँले गरेको योगदानले त आज चाहिँ नयाँ नेपालको केही हदसम्म मुहार फेरेको छ नि त।
हो एकदम। जनयुद्धमा हामीले जसरी भूमिका खेल्यौँ, आफ्नो त अब सिङ्गो नेपाली जनताले भनौँ न होइन, थुप्रै साथीहरू शहीद हुनुभयो, थुप्रै महिला साथीहरूको बलिदान भयो, राज्यद्वारा गरिएका दमन, कहाली लाग्दा दमनहरू पनि अब हामीले देख्दै भोग्दै आएका छौँ होइन। राज्यद्वारा महिलाहरू बलात्कृत हुनेदेखि लिएर अब हिरासतहरूमा चरम यातना दिनेदेखि लिएर बेपत्ता हुने, अब यस्ता क्रान्तिको दौरानमा चाहिँ थुप्रै खालका घटनाहरू भए, हामी प्रत्यक्ष रूपमा भुक्तभोगी नै हौँ।
आफूले कस्तो खालको घटना भोग्नु भएको त?
घटना भन्नाले मैले जनयुद्धकालमा हामी सँगसँगै लडाइँका मोर्चाहरूमा पनि अनि त्यसै राजनीतिक मोर्चाहरूमा सँगसँगै हुँदाखेरि अब कैयौँ ठाउँका भिडन्तहरूमा सहभागी हुने भइयो होइन। कैयौँ ठाउँका अब यस्ता खालका घटनाहरू पनि छन् कि हामी अब बाल बाल बाँचेका स्थितिहरूबाट पनि हामी गुज्रेर आएका छौँ। अब यस्ता खालका धेरै खालका घटनाहरू छन्। फर्केर जीवनलाई पछाडि फर्केर हेर्दाखेरि त्यो समय, त्यो पिरियड हामीले कसरी व्यतीत गर्यौँ भन्ने कुरा नि त्यो त हो फेरि बाँचे हुन्छ होइन।
भने आङ नै जिरिङ्ग हुन्छ भनौँ न, म कसरी बाँचेँ भन्ने हुन्छ नि। जस्तै यहाँले त्यति यहाँ लगायत यहाँ जस्तै थुप्रै योद्धाहरूले जुन एउटा जनक्रान्ति गर्नुभयो नि, त्यो क्रान्तिले चाहिँ हिजोको दिनमा र आजको दिनमा यहाँसम्म आइसक्दाखेरि पछाडि परेको समुदाय र विशेष गरी महिलामा के चेन्ज आएको छ त? के साँच्चै उहाँहरू चाहिँ राज्यको हरेक निकायमा पुग्नु भएको छ?
महिलामा हो एकदमै, महिलामा हामीले गरेको फिलिङ के हो भने हामीले गरेको आन्दोलन, हामीले गरेको क्रान्तिले एउटा सबैभन्दा राम्रो पाटो के हो भने कहिले पनि हिजोको समयमा चाहिँ महिलाहरू राजनीतिमा आउनुपर्छ अथवा महिलाहरूको सशक्तिकरण हुनुपर्छ भन्ने नपुगेको, राजनीति भनेपछि हाम्रो विषय नै होइन भन्ने जस्तो होइन, राजनीति चेतना सोच थियो होइन।
त्यस्तो खालको सोच थियो पहिला भनौँ न।
त्यस्तो सोचबाट अहिले महिलाहरू हरेक फिल्डमा जसरी आउने, अगाडि आउने वातावरण बने, एवं त्यो मात्रै नभएर नेपालको सैन्य संरचना जस्तै नेपाली सेना भयो, नेपाल प्रहरी भयो होइन, यस्ता संरचनाहरूमा पनि पहिला महिलाहरूलाई त्यति प्राथमिकता राख्ने अथवा त्यस्तो थिएन भनौँ न। जनयुद्धमा जब महिलाहरू जनमुक्ति सेनामा कम्ब्याट ड्रेस लगाएर राइफल बोकेर हिँड्ने खालको स्थिति पैदा भयो नि, त्यसले सबैतिर त्यसको असर परेर महिला सशक्तिकरणको लागि जनयुद्धमा महिलाहरूले खेलेको भूमिका असाध्यै अतुलनीय छ। त्यसकै प्रभावस्वरूप अहिले पनि हामीले जति महिलाका विषयहरू उठाउँछौँ नि, चाहे राजनीतिमा समानुपातिक प्रतिनिधित्वको कुरा गरौँ, चाहे समावेशीको कुरा गरौँ, चाहे अहिले चाहिँ नेपालको प्रशासनिक संयन्त्रमा अथवा कर्मचारी संयन्त्रमा महिलाहरूलाई कोटा भए पनि हामी त्यो कोटाले महिलाहरूको चाहिँ पूर्ण हुन्छ भन्ने त होइन, तर पनि केही नहुनुभन्दा महिला, दलित अनि त्यसपछि जनजातिहरू अनि त्यसपछि यस्तै गरेर उत्पीडित समुदायहरूलाई चाहिँ त्यसमा राज्यको उसमा समावेश गराउनुपर्छ भनेर जसरी निर्धारण, त्यो हाम्रै योगदान हो होइन।
जस यहाँहरूले गर्नुभएको योगदानको फल चाहिँ अहिले पाएको भनेर चाहिँ यहाँहरूले दावेदारी गर्नुहुन्छ।
योगदानले अहिले भन्नाले राजनैतिक अधिकारको रूपमा संविधानमा पनि महिला सम्बन्धी जे जे व्यवस्थाहरू अहिले भएको छ पहिलाको तुलनामा धेरै प्रगतिशील छ नि त। त्यसकारण त्यो भएको छ, त्यो चाहिँ आन्दोलनकै हो क्या, कसैले दया मायाले दिएको विषय होइन त्यो। हामीले आन्दोलन गरेर लडेर हामीले अधिकार स्थापित गरेर प्राप्त गरेको चिज हो त्यो, होइन?
त्यही त अहिले होइन।
त्यो भएको छ। तर चाहिँ के भयो त भने नि त्यतिले अब भयो त, त्यति भएपछि हामी चुप लागेर बस्ने कुरा हुन्छ त, त्यस्तो होइन। तर अहिले पनि अहिले पछि हुन्छ मैले यसलाई हजुर
जस्तै यहाँले यो कुरा गर्दा गर्दै जस्तै 33%को कुरा अहिले आइरहेको छैन राजनीतिमा होस् हरेक कुरामा, अहिले पनि 33% छुट्याए पनि राजनीतिक दलले त्यहाँ चाहिँ समावेश गर्न सकेको छैन कि। उहाँहरूको भनाइ के छ, ठुला दल होस् या साना दल, उहाँहरूले भन्छ महिलाहरू अहिले पनि राजनीतिमा आउन चाहनुहुन्न भनेर जुन एउटा ट्याग लगाइएको छ कि होइन। अब यहाँले चाहिँ खुलेआम भनिराख्नु भएको छ त्यो हिजोको हाम्रो जनआन्दोलनले गर्दाखेरि हामीले यसरी चाहिँ महिला आज यो ठाउँमा आएको छ भन्दाखेरि, तर यता राजनीतिक दलले त्यो मूल्याङ्कन गरिसकेको छैन कि होइन। त्यो अवस्थामा चाहिँ यहाँले चाहिँ आफ्नो एउटा दूरदृष्टि भिजन कसरी बनाउनुहुन्छ त, के भन्नुहुन्छ त्यो राजनीतिक दललाई?
त्यसको लागि हामीले भनिराखेका छौँ, होइन? हिजो आन्दोलनको प्रवाहले चाहिँ, आन्दोलनको दबाब, आन्दोलनको प्रवाहले चाहिँ महिलाहरूलाई हरेक क्षेत्रको अग्रभागमा आउने वातावरण निर्माण गर्यो। अब त्यसलाई चाहिँ जब महिलाहरूलाई चाहिँ आन्दोलन गर्दाखेरि चाहिँ महिलाहरू त्यसरी होमिएर अग्रभागमा आउने वातावरण बन्यो, संविधानमा पनि केही राम्रा कुराहरू चाहिँ भए, तर अहिले व्यवहारमा कार्यान्वयन किन भइरहेको छैन? प्रश्न यहीँनिर हो कि होइन? हामीले उठाउने हरेक राजनीतिक दललाई, राज्य संविधान कमजोर ठान्ने, होइन, सबै गर्ने, यसको पछाडि के छ त कारण भन्दा हामीले के पाउँछौँ भने चाहिँ नि राज्य व्यवस्था उत्पीडित वर्गको भएन, अधिकारको लागि स्थापित त भयो, तर राज्य व्यवस्था जुन पछाडि पारिएको वर्ग छ नि, वर्गको हिसाबले उत्पीडित वर्गमा अहिले पनि राज्य व्यवस्था छैन।
अहिले पनि महिलालाई कमजोर देखेको छ होइन
हामीले स्थापना गरेको गणतन्त्रले हुने खाने वर्गलाई अथवा उपल्लो दर्जाको वर्गलाई मात्रै संरक्षण गर्ने, होइन, उत्पीडनबाट आएको वर्गलाई चाहिँ संरक्षण गर्न सकेको छैन। तपाईँले हामीले देख्छौँ नि, ल महिलाहरूलाई अहिले पनि पछिल्लो चुनावमा त, भर्खर भएको स्थानीय चुनावमा त कम्तीमा योभन्दा अघिल्लो चुनावमा महिलाहरूको अधिकारको कुरा गर्दा गाउँपालिका नगरपालिकामा मेयर या उपमेयरमा एकजना महिला रहने प्रावधान थियो नि, मैले सुन्दैछु त्यो पनि अहिले हटाइँदैछ, होइन, हटाइयो र अहिले धेरै ठाउँका परिणामहरू हामीले हेर्ने हो भने त्यो भएन के, होइन, त्यो महिला अनिवार्य राख्नुपर्छ भन्ने खालको छैन कि, जहाँ जहाँ भयो अब कतै कतै एक दुईवटा पर्ने कुरा बेग्लै कुरा भयो, तर त्यसलाई चाहिँ अनिवार्य बनाइएको छैन भनेको त हामीले प्राप्त गरेको अधिकार त खोसियो नि त, खोसियो।
स्थानीय चुनावमा।
यसको पछाडि के छ भने महिलाहरू फ्रन्टमा आउँदैछन्, तर व्यवस्था हेर्नुहोस् त, चुनावी प्रक्रिया हेर्नुहोस् कति महँगो छ। एउटा वडा अध्यक्ष जित्नको लागि मान्छेले लाखौँ रुपियाँ खर्च गर्छ, एउटा मेयर उपमेयर जित्नको लागि करोडौँ रुपियाँ खर्च गर्नुपर्ने अवस्था जुन सिर्जना भएको छ। महिला भनेको त सम्पत्तिविहीन वर्ग हो नि त, तपाईँ हामीलाई थाहा छ, होइन? हिजोदेखि हाम्रो सामाजिक संरचनाले महिलाहरूलाई पैतृक सम्पत्तिमा अधिकार दिनुपर्छ, छोरा छोरीलाई अधिकार दिनुपर्छ भनेर त भनेन, हामी त्यसकै लागि लड्यौँ। हाम्रो जनयुद्धकालीन नारा पनि थियो क्या, महिला मुक्तिको पहिलो आधार पैतृक सम्पत्तिमा समान अधिकार भनेर हामीले छोरीलाई पनि पैतृक सम्पत्तिमा अधिकार दिनुपर्छ भनेर लड्यौँ। अहिले त अब संविधानले पनि त्यो व्यवस्था त गरेको छ, तर व्यवहारमा कार्यान्वयन भएको छैन।
तर व्यवहारमा कारण छैन।
त्यसकारण आर्थिक अधिकार, होइन, आर्थिक स्वामित्व जब महिलाको हातमा हुँदैन, उसले हमेसा त्यसमा अगाडि बढ्न सक्दैन नि त। यो व्यवस्थाले त्यस्तो खालको वातावरण निर्माण गरेको छ। त्यसैले अब हामीले भनेको के हो भने आर्थिक समानताको मुद्दा नउठाइकन, होइन, आर्थिक समानता उत्पादन र वितरणलाई समानता नबनाइकन महिला र पुरुष बराबर ठाउँमा त आउन सक्दैनन्। त्यसकारण त्यस्तो नहुँदासम्म त यो विभेद कायम भइरहन्छ। त्यसकारण हामीले अब अगाडि बढाउने व्यवस्था भनेको, हामीले अगाडि चाहिँ लैजाने कुरा भनेको के हो भने महिलाहरूलाई हर क्षेत्रबाट अधिकार सम्पन्न बनाउनु पऱ्यो क्या, अनि मात्र उनी प्रतिस्पर्धामा उत्रिन सक्छन्। महिलाको क्षमता नभएर होइन, त्यस्तो वातावरण नहुँदाखेरि चाहिँ महिलाहरू पछाडि पर्ने वातावरण तयार भएको छ, होइन, मलाई त्यस्तो लाग्छ।
दर्शकबिन, हामी छोटो ब्रेक लिन चाहन्छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार कार्यक्रम र हामी छोटो समयमा आउनेछौँ यहाँहरूको साथमा, हाम्रो साथमा बस्नुहोला। दर्शकबिन, पुनः हामी जनताको अधिकारमा आएका छौँ। यहाँहरूले जनताको अधिकार कार्यक्रम हेरिराख्नु भएको छ। आज हाम्रो कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं अखिल नेपाल महिला सङ्घका अध्यक्ष बन्धु चन्दजी हुनुहुन्छ। उहाँले लामो समय कम्युनिस्ट राजनीतिमा योगदान पुर्याउँदै देश र जनतालाई चाहिँ उहाँले एउटा समाज परिवर्तनमा एउटा ठुलो भूमिका खेलिराख्नु भएको छ। उहाँले 10 वर्ष आन्दोलनदेखि लिएर विभिन्न आन्दोलनहरूमा एउटा महत्त्वपूर्ण भूमिका निभाउँदै समाजमा एउटा परिवर्तन गर्नको लागि केही हदसम्म उहाँको पनि एउटा योगदान रहेको उहाँले चाहिँ दाबी गरिराख्नु भएको छ। उहाँसँग हामीले यस्तै राजनीतिक विषयमा भलाकुसारी गरेका छौँ। हाम्रो साथमा रहनुहोला। यहाँलाई पुनः जनताको अधिकार कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
जस्तै यहाँले लामो समय राजनीति गर्नुभयो होइन, समाजलाई योगदान पनि दिनुभयो। यहाँले चाहिँ आफ्नो पार्टीबाट समानुपातिकमा पनि झन्डै झन्डै पर्नु भएको भन्ने समाचार पनि आएको छ होइन। यो विषयमा यहाँ त यति बेलासम्म त भनौँ न मन्त्री भइसक्नुपर्ने, मिनिस्टर भइसक्नुपर्ने या कुनै ठुलो पदमा पनि गइसक्नुपर्ने अवस्था थियो नि त होइन। यसमा चाहिँ यहाँको पार्टीले कसरी मूल्याङ्कन गरिराख्नु भएको छ? किन यहाँ जस्तो योग्य व्यक्ति त आउनु पऱ्यो नि त, किन अहिले राज्यको मिनिस्ट्रीमा आउन नसक्ने अवस्था कारण के हो त?
यो राजनीति भनेको हामी त राजनीति एउटा पार्ट भयो होइन। समग्र आन्दोलनको हिसाबले हेर्दाखेरि हामीले क्रान्ति गर्न भनेर हो क्या, हामी खासमा आन्दोलनमा उत्रेको भनेको क्रान्ति गर्न, क्रान्ति भनेको परिवर्तन। त्यो हामीले के पाउँछौँ, हामी के बन्यौँ भन्ने कुराले अर्थ राख्दैन। जनताले के पाउँछन्, जनताको अवस्था बदलिन्छ कि बदलिन्न, जनताले चाहिँ हामीले गरेको आन्दोलनले जनताले त्यो प्रत्याभूतिको अनुभूति गर्छन् कि गर्दैनन्, यो कुरा मुख्य हो भन्ने लाग्छ मलाई राजनीतिमा होइन।
त्यसो भए यहाँले जीवनभरि क्रान्ति गरेर अगाडि बढ्नुहुन्छ होइन?
जीवनभरि भन्नाले अब जीवनको पाटो आफ्नो ठाउँमा छ होइन, तर हामी निरन्तर रूपमा जनताको आवाजहरू उठाइरहने प्रक्रियामै छौँ, उठाइरहेका छौँ। अब संविधान सभामा समानुपातिक प्रतिनिधित्वको कुरा हुँदाखेरि होइन, अब त्यतिखेर म प्रत्यक्ष रूपमा उसमा चुनावमा त म सहभागी भइनँ। म त्यतिखेर 64 सालको संविधान सभाको चुनावमा समानुपातिक उम्मेदवारको रूपमा मलाई पार्टीले चाहिँ सिफारिस गरेको थियो।
त्यही त यहाँ जस्तो योग्य व्यक्तिलाई चाहिँ किन समानुपातिकमा राखियो भन्ने मेरो प्रश्न यहाँलाई।
तर हामीले चाहिँ त्यो भन्नाले हामी जस्ता योग्य व्यक्तिहरू अरू थुप्रै हुनुहुन्थ्यो नि त, अरू थुप्रै साथीहरू हुनुहुन्थ्यो, थुप्रै शहीद परिवारहरू, थुप्रै महिला योद्धाहरू हुनुहुन्थ्यो होइन।
यसरी चाहिँ पार्टीले मूल्याङ्कन गर्यो भनौँ न।
मूल्याङ्कन गर्यो, ठिकै छ। फेरि हामी हुनु, साथी हुनु, हामी त नीति निर्माण तहमा जाने हो, हाम्रो सामूहिक भोइस चाहिँ त्यहाँ जाने हो। को व्यक्ति गएपछि अलिक धेरै हुन्छ, को व्यक्ति गएपछि कम हुन्छ भन्ने हामीलाई त्यतिखेरको हाम्रो चेतना अथवा चाहिँ हाम्रो त्यो भावना थिएन। जो साथी गए पनि हामीले भनेको कुरा पास हुनु पर्यो क्या होइन। महिलाका मुद्दाहरू चाहिँ संविधानले सम्बोधन गर्नु पर्यो भन्ने हिसाबले चाहिँ हामीले त्यति बेला सोच्यौँ र हामीले अब हाम्रा साथीहरूलाई पनि जिताउन महत्त्वपूर्ण भूमिका खेल्यो, साथीहरू जानुभयो होइन।
तर साथीहरूले संविधान सभामा त्यति भूमिका खेल्नु भएन नि त। अहिले पनि महिला
खेल्न जति खेल्नु पर्ने थियो, जति हुनु उपलब्धि हुनुपर्ने थियो त्यो चाहिँ हुन सकेन होइन, छैन।
तर खेल्न सक्नु अहिले पनि खेल्न सक्नु भएको छैन कि अहिलेको सरकारले नै गर्न सक्नु भएको छैन।
अहिले पनि सदनमा जानुभएको छ, किनभने राजनीतिक अधिकार पूर्ण रूपमा भएन के होइन। सहभागिताको हिसाबले त भयो, नीति निर्माणमा चाहिँ बोर्डले चाहिँ आफूले लिएर जान सक्ने स्थिति अझै पनि भएको छैन। त्यसैले त हामीले होइन, व्यक्ति भन्दा नि मलाई कस्तो लाग्छ भने यो सिस्टमको कुरा हो होइन।
त्यस्तो व्यक्ति नै जान सक्नु भएको छैन कि त्यस्तो महिला अब त्यस्तो नेता जानु पर्यो नि त।
कुनै एउटा व्यक्ति गएर सबै कुरा हुन्छ भन्ने छैन होइन। व्यक्ति गएर सिस्टमलाई नै परिवर्तन गरेर कसरी चाहिँ गर्ने भन्ने खालको भयो भनेपछि त्यसले अर्थ राख्छ होइन। तर एउटा व्यक्ति गएर अब साधारण त होला, एउटा व्यक्तिको प्रभाव सामान्य त पर्छ, तर चाहिँ एउटा व्यक्तिले सबभन्दा संविधान सभाका थुप्रै उतार चढाव हामीले देखेका छौँ नि त होइन। सबैको मन मिल्ने कुरा भएन, साझा थियो, त्यो साझाले चाहिँ हुन्थेन होइन, भएन होइन।
त्यसमा पनि अब विभिन्न दलहरू छन्, गठबन्धनका कुरा छन्।
महिलाहरूले हामीले त त्यतिखेरको महिला सङ्गठनको बैठक बसेर हामीले चाहिँ समानुपातिकको मुद्दा जसरी उठाइरहेको थियो, महिलाहरूलाई जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुनुपर्छ, यो कुरा राख्नुपर्छ भनेर हामीले धेरै पीडित पनि गऱ्यौँ। तर संविधान बन्दा सम्झौता भयो क्या, अनि 33%मा सीमित हुनु पर्यो। यस्ता खालका थुप्रै उदाहरणहरू छन्। त्यसकारण को गएर के हुन्छ भन्ने कुरा भएन कि महिलाहरूको अधिकारलाई गर्ने कुरा यो होल मैले भने अगाडि पनि वर्गीय हिसाबले प्रतिनिधित्व हुने कुरा र वर्गको मुद्दालाई चाहिँ अगाडि राख्ने कुरा त्यहाँ हुन सकेन। त्यसकारण हाम्रा मुद्दाहरू ओझेलमा पर्दै जाने, व्यवहारमा जाँदाखेरि झन् पछाडि पछाडि पर्दै जाने स्थिति पैदा भयो। हामीले यी विगतको यो दृष्टान्त गर्छौँ। तर हाम्रो जीवन पद्धतिलाई तपाईँले जसरी अगाडि प्रश्न सोध्नुभयो, हामी निरन्तर आन्दोलनमा छौँ। हामी नेपाली, हामी नेपालमा बस्छौँ। हाम्रो आन्दोलन होइन, कम्युनिस्ट पार्टीको कम्युनिस्ट आन्दोलन भनेको नेपालमा जनवाद, समाजवाद हुँदै साम्यवादसम्म पुग्ने लामो यात्रा तय गरेर कम्युनिस्ट पार्टी गठन भएको छ। त्यो अगाडि त्यसरी निरन्तर रूपमा अगाडि बढ्दै गएको छ। हामी पनि अहिले के देख्छौँ भने नेपालमा जे छ त्यसलाई चाहिँ उपयोग जनताले गर्न पाउन् होइन। त्यो जे अपुग छ नि, अपुगहरूलाई चाहिँ हामीले फेरि अगाडि चाहिँ बढाएर लैजानुपर्छ र जनतालाई पूर्ण मुक्ति नहुँदासम्म आन्दोलनलाई निरन्तर अगाडि बढाउनुपर्छ भन्नेमा हामी स्पष्ट छौँ।
भन्ने स्पष्ट छ होइन। जस्तै पछिल्लो पटक यहाँले चाहिँ जेल नेल पनि भोग्नु भएको छ भनौँ न, भर्खरै चाहिँ यहाँ अब जेलबाट पनि बाहिर निस्किनु भएको छ, विभिन्न जेलमा पनि यहाँलाई लगियो भन्ने कुरा छ। यसको यो वास्तविकता के हो त चुरोपुरो
यो जेलको कुरा पछिल्लो चरणमा हामी ठिक छ, यसको पछाडि चाहिँ राजनीतिक कारण नै छ।
होइन? अन्य यहाँको पार्टीबाट थुप्रै पनि जेलमा परे होइन।
पहिलो कुरा हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी प्रचण्डले नेतृत्व गर्यो, नेकपा माओवादीबाट हामी विद्रोह गरेर वैद्यको नेतृत्वमा नेकपा माओवादी नै गठन गरेर आयौँ। त्यसपछि फेरि वैद्यको नेतृत्वबाट त्यसका राजनीतिक सैद्धान्तिक पाटाहरू फरक छन्, हामी कसरी विद्रोह गऱ्यौँ भन्ने पाटो अहिले चाहिँ यतातिर नजाउँ। त्यहाँबाट फेरि विप्लवजीले नेतृत्व गरेर नेपाल कम्युनिस्ट पार्टी गठन गरेर हामी निरन्तर 6-7 वर्षदेखि यो आन्दोलनमा छौँ। र हाम्रो पार्टीले त्यति बेला चाहिँ राष्ट्रियताका मुद्दाहरू जस्तै लिपुलेख सम्बन्धी कुराहरू भए होइन, यस्ता अब सीमा अतिक्रमणका कुराहरू, राष्ट्रियता सम्बन्धी अब सीमामा हुने हस्तक्षेपहरू आदि इत्यादि थुप्रै कुराहरूमा चाहिँ राष्ट्रियता सम्बन्धी पनि थुप्रै मुद्दाहरू हामीले उठाएर सडक सङ्घर्ष गऱ्यौँ। अनि त्यसपछि जनतन्त्रका कुराहरू पनि नेपालमा यो दलाल पुँजीवादी लोकतान्त्रिक गणतन्त्र जुन आछ नि, दलाल पुँजीमा आधारित छ, त्यसले चाहिँ नेपाली जनतालाई अधिकार दिन सक्दैन अथवा त्यसले नेपाली जनताको अवस्था फेर्न भन्ने भनेको छ हामीले, अवस्था फेर्न सक्दैन भनेर यो दलाल पुँजीवादको अन्त्य गरेर नेपालमा वैज्ञानिक समाजवाद स्थापना हुनुपर्छ भनेर जनतन्त्रको हिसाबले वैज्ञानिक समाजवाद स्थापना कसरी गर्न सकिन्छ भनेर हामी त्यो बहस त्यो आन्दोलनकै क्रममा छौँ। अझै पनि हाम्रो उद्देश्य भनेको त्यहाँनिर छ। त्यसकारण जनतन्त्रको हिसाबले पनि हामी त्यसरी आन्दोलन गरिरहेका छौँ। त्यसै जनजीविकाका महँगी, भ्रष्टाचार, अब व्यथिति आदि इत्यादि थुप्रै छन् नि जनजीविकासँग जुन खालका चाहिँ समस्याहरू देखा परिरहेका छन् तिनीहरूका विरुद्धमा पनि हामी निरन्तर सङ्घर्ष गर्दै आइरहेका छौँ।
जस यहाँको पार्टी चाहिँ होइन, यहाँलाई मैले हेरेको कि यहाँको पार्टी चाहिँ यसरी लागिराख्नु भएको छ जनताको जनजीविकाको उसमा हकमा।
यो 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 हजुर,
भर्खरै मात्र बजेट पनि पारित भएको अवस्था छ, नागरिकताको विषय पनि यति बेला उठिरहेको अवस्था छ कि यो नागरिकताको विषयमा र बजेटको विषयमा यहाँको पार्टीले कसरी हेर्नु भएको छ?
म यो नागरिकता र बजेटको बारेलाई अलिकति पछाडि राख्छु। त्योभन्दा अगाडि मैले थोरै अलिकति जोड्न खोजेको कुरा के हो भने चाहिँ तपाईँले जेलको कुरा गर्नुभएको थियो। यही सन्दर्भमा नेपालमा एनसेल होइन बहुराष्ट्रिय कम्पनीको रूपमा चाहिँ यहाँ नेपालमा स्थापित छ र उसले चाहिँ अब थुप्रै खालको आफ्ना कामकाजहरू अगाडि बढाइरहेको छ। त्यसो गर्दाखेरि एउटा कम्पनी नेपालमा आएर स्थापना हुँदाखेरि उसले चाहिँ ट्याक्स तिर्नुपर्छ राज्यलाई, यो जहाँ पनि हो होइन, नेपालमा पनि उसले चाहिँ सरकारले तोकेको ट्याक्स तिर्ने अनि त्यसपछि आफ्नो व्यवसाय चलाउने भनेर जसरी सरकारले दिएको थियो त्यो चाहिँ ट्याक्स उसले चाहिँ ठगी गर्यो अथवा भनौँ भने एनसेलले ट्याक्स नतिर्दाखेरि जनताले के गर्यो भने यो ट्याक्स नतिर्ने कम्पनीमाथि कारवाही गर्नुपर्छ भनेर आवाज उठाएर त्यही अनुसारको कारवाही भएर मलाई पनि होइन एनसेल टावरमा आक्रमण गरेको भन्ने बहानामा चाहिँ मलाई गिरफ्तार गरिएको 75 साल फागुन 11 गते। म त्यति बेला राजनीतिक अभियानकै सिलसिलामा अछाम जिल्लामा थिएँ, अभियानकै क्रममा थिएँ। मलाई त्यो सम्बन्धी थाहा पनि थिएन होइन, त्यहाँ घटना घट्यो, हामी अभियानमै थियो, त्यहीँबाट मलाई चाहिँ गिरफ्तार गरियो र त्यहाँको अछाम जिल्ला प्रशासनले मलाई चाहिँ एनसेलमा आगो लगाएको भनेर त्यसरी चाहिँ मुद्दा दर्ता गरेर चलायो। खैर अब त्यो पाटो बेग्लै भयो। त्यसपछि म त्यही चाहिँ हिरासतमा हुँदाहुँदै त्यतिखेरको केपी ओलीको सरकार थियो, नेकपाको बहुमत भनौँ अझ दुई तिहाई बहुमत सहितको सरकार भनिन्छ सरकार थियो। सरकारले चाहिँ 75 फागुन 28 गते नेपाल कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लगायो होइन। अब प्रतिबन्ध लगाइसकेपछि अब थुप्रै नेकपाका नेता कार्यकर्ताहरूलाई अब गिरफ्तार गर्ने, अनि त्यसपछि प्रमाण केही पनि हुँदैन, हामी त राजनीतिक अभियानमै थियौँ। अनि त्यसपछि झुट्ठा मुद्दा लगाउने, अनि त्यसपछि अदालतमा पेस गर्छ, अदालतले कुनै प्रमाण देख्दैन अथवा कुनै गल्ती देख्दैन, अनि त्यसपछि अदालतले छोड्छ, फेरि त्यहाँबाट फेरि गिरफ्तार गरेर अर्को ठाउँमा गएर म पनि 8वटा जिल्लामा विभिन्न खालका झुट्टा मुद्दाहरूको चाहिँ शिकार भएर म करिब करिब 15 महिना जेल हिरासतको प्रक्रिया पार गरेर आइसकेँ। प्रतिबन्ध थियो। पछिल्लो चरणमा शान्ति भन्नाले सरकारसँग नेकपाको 3 बुँदे वार्ता भयो र 3 बुँदे सहमति भइसकेपछि हामी खुल्ला, त्यस प्रतिबन्ध फुकुवा भएर हामी चाहिँ खुल्ला परिवेशमा अहिले आइरहेका छौँ।
फुकुवा भयो भनौँ न।
र खुल्ला परिवेशमा पनि हाम्रो मकसद के हो भने जनताका जनजीविकाका, जनताका दैनन्दिनीका समस्याहरू हामीले निरन्तर रूपमा होइन, अहिले पनि तपाईँहरू देख्नुहुन्छ सडकमा कोही चाहिँ जनताको आवाज उठाउने शक्ति छ भने नेकपा नै छ होइन। चाहे हामी राष्ट्रियताको सवालमा होस्, चाहे जनताका जनअधिकारका सवालमा होस्, चाहे महिलाका सन्दर्भमा, जुनसुकै उत्पीडनमा रहेका समाजमा घट्ने थुप्रै खालका जनविरोधी हरकतहरू होइन, थुप्रै खालका घटनाहरू, त्यसलाई चाहिँ राज्य जवाफदेही हुनु पर्यो र जनताले चाहिँ जनताका आवाजहरूलाई सम्बोधन गर्नु पर्यो भनेर हामीले निरन्तर आवाज उठाइरहेका छौँ।
जे निरन्तर लागिराख्नु भएको छ।
यो हाम्रो यो पाटो भयो। अब तपाईँले अगाडि भन्नुभयो यो नागरिकताको कुरा छ, अन्तिम छ हजुर।
जुन बजेट र नागरिकताको बारेमा हामी अब एकदमै अन्तिम अन्तिम चरणमा छौँ होइन।
अब बजेटको कुरा हामीलाई के लाग्छ भने अब थोरै अलिकति तलमाथि हुने कुरा आफ्नो ठाउँमा होला होइन, यत्रो महँगी छ, सहारा छ, यसलाई सम्बोधन गर्न बजेटले के कुरा ल्याएको छ त भन्ने कुरा मुख्य कुरा हो कि होइन। अब थुप्रैले अब क्रिया प्रतिक्रिया होला, कसैलाई व्यवसायको स्वार्थ होला, त्यहाँको होला, हामीलाई स्वार्थ जनता हो कि बजेटले चाहिँ जनताको विकासमा होइन टेवा पुर्याओस् भन्ने हाम्रो स्वार्थ त्यो मात्रै छ।
त्यही त, अब अर्थमन्त्रीको स्वार्थ केमा देखियो त?
जनताको होइन
अब उहाँले राजीनामा दिनुभएको छ होइन।
अब त्यो राजीनामा दिने प्रक्रियाका अब थुप्रै होलान् केही होइन।
अब अहिले छानबिन समिति गठन भइसकेको छ होइन।
अब त्यो उहाँहरूले राजीनामा दिने सन्दर्भ कतिपय राजनीतिक विषय पनि होलान्, कतिपय प्राविधिक विषयहरू पनि होलान् होइन। त्यो त्यसको पाटो चाहिँ छुट्टै छ। तर कसैले राजीनामा दियो कि के गर्यो भन्ने विषय भन्दा पनि नि नेपालको सरकारले निर्माण गर्ने बजेट जनतालाई राहत दिने खालको छ कि छैन, जनताको पक्षमा छ कि छैन, होइन?
यहाँहरू पनि सन्तुष्ट हुनुहुन्न त्यो बजेटमाथि?
यो बजेटले चाहिँ जनतालाई राहत दिएर के किन भइहाल्छ भन्ने त हामीलाई त यस्तो लाग्दैन क्या, किनभने अब जो व्यवसाय विश्वास छैन, जति छ नि नेपालको त्यो छ, त्यो जनताको पक्षमा लागु होस्।
यस अब एक रति पनि यहाँहरूले चाहिँ विश्वास गर्नुहुन्न होइन,
त्यही बजेट पारेर पनि त्यहीमा भ्रष्टाचार हुने, त्यहीमा चाहिँ कमिसन भएर फेरि जनतामा केही नपुग्ने खालको स्थिति जुन छ त्यसलाई पनि रोक्नुपर्छ भनेर हामी त्यसका विरुद्ध पनि अभियान चलाइन्छ।
जस लागिरहनु भएको छ।
त्यो छ।
जस्तै यो नागरिकताको विषयमा चाहिँ
हजुर हजुर। नागरिकताको विषयमा यो अहिलेको विषय होइन, यो लगातार उठिराखेको विषय हो, होइन?
पहिलाको सरकारमा पनि उठेको थियो, अहिले पनि उठेको छ, समाधानको पक्ष केही छैन।
उठिराखेको छ, होइन? नागरिकताको विषयमा हामीले महिलाको कोणबाट त्यति बेला चाहिँ महिलाको आमाको नामबाट पनि नागरिकता बन्नुपर्छ, किन नागरिकको एउटा अधिकारको कुरा, एउटा नागरिक देशको एउटा नागरिक भने नागरिकता भनेको नागरिकको प्रमाण हो। त्यसो भए हुनाले त्यसलाई चाहिँ बाउको नामबाट वंशजको आधारमा त नेपालमा छँदै थियो, होइन? कतिपय समस्याहरू यस्तो हुन्छन्, बाबुले चाहिँ धोका दिएको हुन्छ, कतिपय बलात्कारबाट जन्मेका बच्चाहरू हुन्छन्, थुप्रै खालका हुन्छ नि। आमालाई त्यो पीडा हुन्छ क्या, किनभने आफ्नो बच्चाको स्वामित्व आफूले आमाले दुःख गर्छ, तर चाहिँ अब त्यसको स्वामित्व पुरुषले लिने अथवा बाउले लिने खालको छ नि। त्यही परम्परालाई हामीले आमाको नामबाट पनि नागरिकता दिनुपर्छ भनेर हामीले आवाज उठायौँ। त्यो सदन बहसमा पनि थुप्रै खालको भयो, अझै पनि छ। त्यो विषय आफ्नो ठाउँमा छ, त्यो हुनुपर्छ भन्ने नै हो। तर नेपालको सन्दर्भमा पछिल्लो चरणमा नागरिकताको विषय यो अङ्गीकृत नागरिकता कि वंशजको नागरिकता भन्ने बारेमा अलि बेसी कुरा उठिराखेको छ, होइन?
अहिले स्पेसली अब अङ्गीकृत नागरिकतामा नै फोकस भइरहेको छ आम सरकार पनि र आम जनमानस पनि।
हजुर। अँ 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 अँ
र अन्तिममा अब हामी जाँदा जाँदै, अब समय एकदमै झर्किसकेको छ होइन, अन्तिममा जाँदा जाँदै अहिलेको हालको गठबन्धन सरकारको काम तौर कतिको चाहिँ यहाँलाई मन परिरहेको छ र जनताको हकहितको लागि चाहिँ के सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर हजुर। नागरिकता चाहिँ वंशजको र अङ्गीकृत नागरिकताको जुन कुरा आएको छ, हामी के भन्छौँ भने नेपाल यस्तो संवेदनशील ठाउँमा छ नि, त्यसकारण नेपाल दुईटा ठुला मुलुकको बिचमा भएको नेपाल, अब यहाँको जनसङ्ख्याको स्थिति र सबै हिसाबले बाह्य प्रभाव अलि प्रभावकारी हुने भावनाले आफ्नो देशको अस्तित्वको लागि होइन जथाभावी नागरिकता बाँड्दाखेरि भोलि चाहिँ नेपाल नै धरापमा पर्ने हो कि भन्ने भावनाले नागरिकता अलिक संवेदनशील विषय हो, यो राष्ट्रियतासँग जोडिएको विषय पनि हो। त्यसो भावनाले अब अङ्गीकृत नागरिकता र वंशको नागरिकतामा राजनीतिक अधिकारको क्याटेगोरी गर्नुपर्छ भन्ने चाहिँ लाग्छ, होइन? यो बहसको विषय छ, हामीलाई त्यस्तो लाग्छ। त्यसो भावनाले पाउनेले नागरिकता पाउनुपर्छ, यहाँ पाउनेले नपाउने, नपाउनेले पाउने खालको जुन छ नि त्यो प्रावधान हटाइन्छ। वास्तविक नेपाली नागरिकले नागरिकता पाउनुपर्छ, होइन? जस्तो विदेशबाट आउने बाहिरबाट आप्रवासीहरूको नागरिकता पर्मानेन्ट नागरिकता दिने कुरामा चाहिँ सरकारले अलिक गम्भीरतापूर्वक ध्यान दिनुपर्छ भन्ने हाम्रो यो मत छ। र यो अब अहिले तपाईँले जुन पछाडिको भन्नुभयो,
वर्तमान सरकारलाई के सुझाव दिन चाहनुहुन्छ जनताको हकहितको लागि?
वर्तमान सरकार त यो सरकारको त हामीलाई के लाग्छ भने एमसिसी सम्झौतादेखि ल्याएर सारा सारा वैदेशिक हस्तक्षेप यति यति भएको छ नि, यो सरकार नेपालप्रति उत्तरदायी छ कि छैन भन्ने लाग्छ क्या। त्यसकारण यो सरकारले धेरै राम्रो काम गरेर के किन गर्यो भन्ने पनि लाग्दैन हामीलाई। भएको चिजलाई चाहिँ अलिकति राम्रो बनाएर गयो हुन्थ्यो भन्ने नै हुने कुरा भइहाल्यो।
त्यही त, के यहाँको पार्टीबाट र यहाँको तर्फबाट के सुझाव दिन चाहनुहुन्छ त?
सरकारको कामतिर अब सरकारका आफ्ना क्रियाकलापहरू छन्, त्यो जनपक्षीय होस् भनेर हामीले सङ्घर्ष गरिरहेका छौँ। अर्को कुरा चाहिँ हामीले सुझाव दिने कुरा, अब कम्तीमा पनि नेपाल एकदम सङ्कटमा छ, महँगीको यत्रो छ, होइन, पेट्रोलियम पदार्थको मूल्य वृद्धि अभावहरू यस्तो भइरहेको छ, बाहिर बाहिर सुन्नमा चाहिँ अब नेपाल श्रीलङ्का जस्तै हुँदैछ भन्ने छ, होइन। यो सबै के हो भने नेपालका राजनैतिक दलहरू अथवा चाहिँ नेपालमा चाहिँ सत्ता सञ्चालन गर्ने सत्ताधारीहरूले चाहिँ नेपाललाई आफैलाई आत्मनिर्भर कसरी बनाउनुपर्छ भन्ने कुरालाई चाहिँ वास्तवमा चाहिँ जीवन व्यवहारमा लागू गर्न नसक्ने, जस्तो आउँछ त्यस्तै चलाउँ भन्ने एउटा भिजन बिनाको अगाडि बढिराखेको हुनाले त्यसको परिणाम नेपाली जनताले भोगिरहेको छ, तपाईँ हामीले भोगिरहेको छौँ। त्यसकारण विकल्पहरू थुप्रै हुँदाहुँदै पनि विकल्पलाई चाहिँ अगाडि बढाउन नसकेको अवस्था हो। हामी भन्छौँ योबाट चाहिँ सरकार निस्कियोस्, होइन, जसुकै सरकार भए पनि जनताप्रति उत्तरदायी होस्, देशप्रति उत्तरदायी होस् भन्ने हाम्रो चाहना हो। तर हामीलाई विश्वास के छ भने यो राज्यको चरित्र, होइन, नेताहरूको चाहिँ निकम्मापन, यो सबै हेर्दाखेरि यो राज्य, यो सिस्टम, यो व्यवस्थाबाट चाहिँ जनताले राहत पाउँछन् र नेपाल चाहिँ निकै अगाडि बढ्छ भन्ने चाहिँ हामीलाई हुन्न। त्यसको लागि यो सिस्टमको परिवर्तन जरुरी छ, व्यवस्थाको परिवर्तन जरुरी छ, किनभने नेपाली जनतालाई अवस्था परिवर्तन चाहिएको छ। त्यसकारण यो सबै गर्नको लागि नेपाल आफै आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने दिशातिर, राजनैतिक अधिकार सुसम्पन्न हुने दिशातिर र वास्तविक नेपाली जनताका सेवकहरू राजनीतिमा आउने कुरा नै अहिले चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
हवस् त, जनताको अधिकारमा आएर यहाँले चाहिँ आफ्नो महत्त्वपूर्ण कुरा समसामयिक विषयमा चाहिँ यहाँले राखिदिनु, गठबन्धन सरकारलाई सुझाव पनि दिनुभएको छ।
पक्कै हालको सरकारले, गठबन्धन सरकारले पनि यो सुझावलाई मनन गर्नुहुनेछ भन्दै यहाँलाई जनताको अधिकारको तर्फबाट र नाइस टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँको राजनीतिक क्षेत्रमा चाहिँ अझै राम्रोसँग अगाडि बढ्दै जानुहोला भन्ने शुभकामना दिन चाहन्छु।
धन्यवाद। मलाई पनि नाइस टेलिभिजन र यो जनताको सरोकार कार्यक्रम मार्फत आफ्ना केही विचारहरू राख्ने मौका दिनुभएकोमा म समग्र तपाईँ लगायत सम्पूर्ण टिमलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। हवस् त दर्शकवृन्द, यति बेलासम्म जनताको अधिकार हेर्नुभएको थियो र हाम्रो साथ दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुनः अर्को साता हामी फेरि पुनः अर्को पटक हामी यस्तै जनताको हक अधिकार लिएर यहाँहरूको साथमा उपस्थित हुने बाचा गर्दै म दिपाली लगायत हाम्रो सम्पूर्ण टिमको तर्फबाट बिदा माग्दैछु। नमस्ते।